भर्खरै मात्रै एउटा मिठो गीतको रेकर्डिङको काम सकिएको छ।
माछी बस्ने ल्याउमा
एक्कासी बहिनीको ज्वालामुखी विस्फोट भयो।
है।
करिब ठ्याक्कै मन्दिरा बहिनीले 20 देखि 25 मिनटमा भोकल सक्नुभयो। व्यावसायिक गायिकाले पनि यति छिटो अवधिमा।
खुसी हुन्छु म तिमीसँग, अचम्मै छन् मायाका तरङ्ग, माछी बस्ने ल्याउमा, माछी बस्ने ल्याउमा एक कलेजी नै दिउँ कि बस्छु मुटु छेउमा।
कालिका तिमलाई परेवा दिउँला, आँटेको पुर्याइदेऊ, मनैको मान्छे हुनुहुने मेरो लगन जुराइदेऊ, भागेर आइहाल सानो भेटौँला नारायणी तिरैमा, जिन्दगी सुम्पिए जम्मै नबस चिन्ता र पिरैमा।
दर्शक महानुभावहरू, रातको 12 बजिसकेको छ। भर्खरै मात्रै एउटा मिठो गीतको रेकर्डिङको काम सकिएको छ। पक्कै पनि निकै मेहनत भएको छ यो गीतमा। यस अर्थमा पनि यो गीत विशेष रहनेछ। हामीसँग देशकै चर्चित अनुहारहरू हुनुहुन्छ। यतापट्टि कमल बिसी मालदाई र आफैमा राम्रो एउटा शब्द रचना गर्ने विक्रम बाबु विश्वकर्मा हामीसँगै हुनुहुन्छ र यतापट्टि अन्जु विश्वकर्मा र मन्दिरा मगर। मैले देशकै चर्चित अनुहारहरू भन्दै गर्दाखेरि यति बेला यो चारैवटा अनुहारहरू हेरिएको अनुहार हो, खोजिएको अनुहार हो। पर्दा पछाडिबाट काम गर्ने विक्रम बाबु विश्वकर्मालाई कतिपयले चिन्नुहुन्न होला, तर आज डोरी बाटेर र अन्य थुप्रै सिर्जनाहरू यति मिठा हुनुमा, करोडौँले हेर्नुमा हाम्रो विक्रम बाबु विश्वकर्माकै then छ भन्न चाहन्छु। निकै मिठो गीत रेकर्ड भएको छ। सबैभन्दा पहिला तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद जय पारसजी।
गीत रेकर्ड गर्दा गर्दै तपाईँहरू पनि एकदमै हुन्छ नि टायर्ड भइसक्नु भएको छ होइन? निकै मेहनत पनि लगायौँ हामीले यसपालि। हुन त पटक पटक हामीले यो टिम, विशेष गरी डोरी बाटेरबाट सुरु भएको यो टिमले निकै मेहनत गरेर गीत रेकर्ड गर्छौँ, बजारमा पठाउँछौँ। यसपालि पनि निकै मेहनत गर्नु पर्यो होइन कमल विशी?
एकदम हामीले यति धेरै मेहनत गरेर राति करिब 12 बजिसकेको छ। यो प्रिज्म स्टुडियो बबर महलमा हामी तिनैजना भाइ बहिनीको आवाज सकेका छौँ, भोकल सकिएको छ। माछी बस्ने लेउमा हामीले धेरै मेहनत गरेका छौँ। आज दुवै बहिनीहरूले गाउँदा शरीरबाट काँडा उम्रिएको छ मेरो पनि, किनभने हामीले सिर्जना गर्छौँ त के को लागि? एउटा गायकले राम्रो गाइदिएन, गायिकाले राम्रो गाइदिएन भने त्यो सिर्जना राम्रो हुँदैन। त्यो कारणले मन्दिरा बहिनीले यसरी गाउनुभयो। करिब ठ्याक्कै मन्दिरा बहिनीले 20 देखि 25 मिनटमा भोकल सक्नुभयो। व्यावसायिक गायिकाले पनि यति छिटो अवधिमा, यो करिब 10-12 मिनटको गीत हो है, शब्द पनि धेरै छन्। मन्दिरा बहिनीले छोटो अवधिमा गाउनुभयो। जब उहाँले त्यो माछी बस्ने लेउमा एउटा थेगो गाउँदै गर्दा मलाई चाहिँ यस्तो बनायो कि त्यो स्वरले है, एउटा व्यावसायिक गायिकाले गाए जस्तो गरेर।
अन्जुले कति समय लगाउनु भयो
अन्जुले पनि लगभग 30-35 मिनट होला है।
है?
दुवैजना बहिनीहरूले त्यति धेरै समय लाउनु भएन। त्यो कारणले गर्दा एकदम राम्रो भएको छ माछी बस्ने लेउमा।
हजुर, जस्तो तपाईँहरू बाहिर बसेर सुनिराख्नु भएको थियो, म पनि बाहिर बसेर सुनिरहेको हुन्छु। म त एउटा पत्रकार, सबै कुराहरू म्युजिकको नलेज हुँदैन। तपाईँहरूले सिकाइरहेको भन्दा पनि एक ठाउँमा चाहिँ एकदमै आफ्नो तरिकाले गाइदिनु भएको है। त्यति बेला चाहिँ तपाईँहरूको यो हुन्छ नि शरीरबाट काँडै उम्रेको होइन, त्यो लाइन म धेरै कुरा पनि म जोड्दिनँ किनभने रात पनि परिसकेको छ, दर्शकहरूलाई पनि सुत्नु पर्ला नि त होइन। त्यो भएको हिसाबले त्यो जुन तपाईँले गीत गाउँदै गर्दाखेरि कमल विशीमाल दाई, त्यस पछाडि हाम्रो शब्द रचना गर्ने विक्रम बाबु, अनि त्यसै गरी सङ्गीत, यो गीतमा सङ्गीत दिने, यो गीतमा सङ्गीत दिने ऋषि खड्काज्यू, हामी सबैजना बस्दै गर्दाखेरि विशेष गरी उहाँहरूले तपाईँको त्यो जुन त्यो गीत छ नि, त्यो जहाँनिरबाट तपाईँले उठान गर्नुभयो नि, त्यहाँनिर तपाईँको आवाज सुन्दाखेरि उहाँहरू एकदमै बाहिरपट्टि स्टुडियोमा पनि एकदमै उहाँहरूको शरीरबाट काँडा उम्रिएको थियो, एकदमै मिठो गीत गायो बहिनीले भनेर भन्नुभएको थियो।
ऋषि खड्का।
त्यो थोरै लाइन सुनाउनु त, कस्तो सुनिन्छ?
जहाँ तिमी त्यही मेरो छाया हो, बुझ्दैछु म माया त माया हो, माछी बस्ने ल्याउमा, ए माछी बस्ने ल्याउमा, ए कलेजी नै देऊ कि बस्छौ मुटु छेउमा, ए कलेजी नै देऊ कि बस्छौ मुटु छेउमा, ए कलेजी नै देऊ कि बस्छौ मुटु छेउमा।
आहा, हजुर,
मलाई जब बहिनीले ए भन्ने जुन छ नि,
हो यहाँनिर अझ त्यो गीतमा चाहिँ बबल आएको छ।
हो गीतमा यो यस्तो है, त्यहाँनिर जब बहिनीलाई हाम्रो सङ्गीतकार ऋषि खड्का विक्रम सरले सिकाइरहनु भएको थियो।
हो,
म ठ्याक्क भित्र छिरेँ, म एकछिन बाहिर गएको थिएँ। अनि त्यो बहिनीको आवाज अलिकति सेन्टी गीतमा बढी म्याच गर्ने, अनि मन्दिरा यो गीत त नाच्ने गीत हो नि, छुर्लुम्म डुबेका माया प्रेममा डुबेका एउटा प्रेमिल जोडीको कथा हो। विक्रमजीले त्यसै गरी शब्द लेख्नु भएको छ, अलिकति रोमान्टिक हुनु पर्यो है भनेपछि एक्कासी बहिनीको ज्वालामुखी विस्फोट भयो।
है। त्यति बेला कसलाई सम्झिनु भयो बहिनी, जति बेला कमल बिसी मालदाई त्यस पछाडि उहाँहरूले बाहिरबाट तपाईँलाई भन्नुभयो, कसलाई सम्झिनु भयो तपाईँले? रोमान्टिक हुनको लागि त सम्झिनुपर्छ कसैलाई।
कसैलाई पनि सम्झिनँ, मैले आफैले आफैलाई सम्झेँ।
ल गीतलाई सम्झिनु भयो।
गीतलाई सम्झी।
धेरै लामो कार्यक्रम राख्दैनौँ। यतापट्टि अन्जु बहिनी हुनुहुन्छ। अन्जु बहिनी त आफैमा एउटा मिठो गीत गाउने, त्यो हामीले भनिराख्नु पर्दैन, लाखौँ दर्शकहरूले मन पराइसकेको एउटा लोकप्रिय गायिका हुनुहुन्छ। अब आउँदै गरेको नव प्रतिभा भनौँ बहिनी, तपाईँको दिदी मन्दिरा नव प्रतिभा नै हो अहिलेसम्म।
हजुर,
तपाईँले थुप्रै गीतहरू गाइसक्नु भएको छ। दिदीले गाउँदै गर्दा, स्टुडियोमा गाउँदै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम रमाइलो लाग्यो। उहाँको गाउने तरिका नै छुट्टै छ क्या। उहाँको भोइस कस्तो छ भने सायद सबैमा यस्तो हुँदैन क्या दाइ। उहाँको स्वर सुन्दा छुट्टै आनन्द लाग्छ मलाई त।
आनन्द आउँछ। ल यता शब्द सङ्कलन, शब्द रचना गर्ने आदरणीय विक्रम बाबु विश्वकर्मा, उहाँले ट्याक्कै धेरै समय लगाउनुहुन्न, 30 मिनटमा 35 मिनटमा मजाले कोर्नुहुन्छ।
एकदम खुसी लाग्यो।
मैले कमल बेसी माल्दालाई भन्छु कि अलिक पहिल्यैदेखि भनेपछि अझै राम्रो हुन्छ कि भनेर भन्छु मैले उहाँलाई, तर त्यस्तो होइन, उहाँमा त्यो प्रकारको खुबी छ, हुन पनि हो। डोरी बाटेर त्यो तलपट्टि होइन, मालाश्रीको तलपट्टि हामी सबैजना बसेर लेखेको गीत, त्यसको शब्दहरू यति राम्रा होइन। अहिले यो गीत पनि ट्याक्कै 35 मिनट यस्तै अराउन्डमा तपाईँले गीत लेख्नुभयो।
यो गीतको एउटा कहानी छ विक्रमजीसँग, शब्दमा जोडिएको एउटा ट्विस्ट सुनाउँछु तपाईँहरूलाई।
हजुर
म मालदिप्सबाट आएको 6 दिन भयो।
हजुर
मैले विक्रमलाई फोन गरेर फलो गरेको पनि ठ्याक्कै 6 दिन भयो है। विक्रम, म भाइ भनेर सम्बोधन गर्छु, मेरो साथी, मालदिप्सबाट आएको चक्लेट बासी भइसक्यो, भेट्ने होइन है। अनि एउटा नयाँ काम पनि गर्नुपर्ने छ, नयाँ कामको लागि शब्द पनि लेख्नुपर्ने छ विक्रम भन्दा दाइ भेटौँला नि। मलाई के थाहा छ भने विक्रमलाई ठ्याक्कै रेकर्डिङ हुने बेला 30 मिनट अगाडि नै बसाल्नुपर्छ, त्यति हो चाहिएको समय। त्यही भएर पनि विक्रमले नभेटेको हो कि भन्ने मलाई फिल भयो। आज भेट्यौँ, ठ्याक्कै 30-35 मिनटमा केटा र केटीका 12वटा शब्द फाइनल भए।
दुईवटा शब्द सुन्छु, पकेटमा राख्नु भएको छ होइन लेखेर, दुईवटा शब्द सुनाउनुहोस् त।
हजुर,
एकदमै सबै शब्द उत्कृष्ट छन्, त्यहाँ सुनाउनु पर्यो है त।
okay okay, thank you Paras sir.
ल
यहाँसँग त हाम्रो डोरी बाटेरबाट नै यहाँसँग पनि परिचय भयो र यो परिचयले यहाँसँग अत्यन्तै यो एक खालको त्यो के भन्छ आत्मीयतालाई प्रगाढ बनाएको छ। कमल बिसी दाईसँग त अब निरन्तर मेरो सहकार्यहरू भइरहेका छन्। अन्जु बहिनीसँग डोरी बाटेरै गीत बहिनीको पहिलो गीतै मैले गर्ने अवसर भयो। त्यसपछि मैले नै गाएको, फेरि बहिनीसँग एउटा गाएको झ्यालमा सेतो पर्दा मेरो च्यानलबाट राखेको गीत पनि त्यति बेला गायौँ।
हजुर।
त्यसपछि पछि फेरि बहिनीको एउटा गीत चाहिँ मेरो दिपेन थापा भाइ र बहिनीको आवाजमा मेरो शब्दमा चाहिँ एउटा गीत रेकर्ड गऱ्यौँ हामी, कालिका तिमीलाई परेवा दिउँला,
हो हो कति मिठो गीत हो, कति मिठो शब्द।
कालिका तिमीलाई परेवा दिउँला, आँटेको पुऱ्याइदियो भनेकी मान्छे हुनु नि मेरो लगन जुराइदियो, भागेर गइहाल्छु सानो, भागेर आइहाल्न सानो, भेटौँला नारायणी तिरैमा, जिन्दगी सुम्पिउँला जम्मै, नबस चिन्ता र पिरैमा गीत पनि बहिनीसँग सहकार्य भयो।
ल त्यो थोरै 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 ल ठिक छ। हजुर शब्दहरू त्यो मैले कुरा गरेँ नि, शब्दहरू त म सुन्छु पक्कै पनि, तर यो कुरा ट्याक्कै आइहाल्यो।
ए होइन, ठिक छ,
यो गीत धेरैले मन पराउनु भएको छ, बहिनी पनि हेर्नुहुन्छ होइन, गायिका हुनुहुन्छ, शब्द रचना गर्ने रचनाकार पनि हुनुहुन्छ।
हजुर
ढिलो नगरौँ, एउटा त्यो गीत गाइदिनुहोस् त।
एक टुक्रा सुनाइदिनु पऱ्यो ल अन्जुले।
हे कालिका तिमीलाई परेवा दिउँला, आँटेको पुर्याइदेऊ, मनैको मान्छे हुनुहुने मेरो लगन जुराइदेऊ, भागेर आइहाल सानो भेटौँला नारायणी तिरैमा, जिन्दगी सुम्पिए जम्मै नबस चिन्ता र पिरैमा, जिन्दगी सुम्पिए जम्मै नबस चिन्ता र पिर, नबस चिन्ता र
भागेर आइहाल सानो, भेटौँला नारायणी तिरैमा, जिन्दगी सुम्पिन्छु जम्मै, नबस चिन्ता र पिरैमा, जिन्दगी सुम्पिए जम्मै, नबस चिन्ता र पिरैमा, चिन्ता र
आहा, यति मिठो
पिरैमा।
पिरैमा।
आवाज अनि यति मिठो शब्द लेख्ने र दिपेन थापा भाइलाई मैले यहाँबाट सम्झिन्छु। साह्रै राम्रो उहाँ प्रतिभा होइन, अहिले राम्रो गरिराख्नु भएको छ। दिपेन थापा नचल्दै गर्दाखेरि पनि म दिपेन थापाको घरसम्म पुगेर उहाँहरूको अन्तर्वार्ता पनि रेकर्ड गरेको थिएँ।
हजुर,
उहाँ भाइ पनि मेरो आफ्नो भाइ जस्तो लाग्छ, मेरो आफ्नो, मैले आफूले ल्याएको प्रतिभा जस्तो लाग्छ। त्यो अघि कुरा जोडेको थिएँ नि मैले।
Thank you sir. म यो हामी तपाईँले मलाई सोधिरहेको बेलामा मैले यो भूमिका बाँध्दै गर्दा चाहिँ यता पुगेँ। हाम्रो मन्दिरा बहिनीको आवाज अत्यन्तै मिठो, अब बहिनीको पनि फेरि भूमिका बाध्य गर्दा बहिनीलाई छुट्याए जस्तो पनि हुनसक्छ। हामी त सबै सहकार्य गरिसकेका छौँ, मन्दिरा बहिनीसँगको यो पहिलो सहकार्य हो, तपाईँसँग पनि धेरै सहकार्य भइसक्यो पारस सर। र यो सहकार्य अनि मन्दिरा बहिनी र हाम्रो अन्जु बहिनीले गाउने अनि कमल दाई म आफैले गाउने हो भनिसके पछाडि मलाई 5-6 दिनदेखि नै दाइले फोन गर्नुभएको, यो चाहिँ रियल हो। म अलिकति व्यस्त व्यस्त पनि छु यति बेला, अब भर्खरै तिज सकिएको छ, केही कामहरू तिजको कारणले गर्दा केही सदाबहार गीतहरू पेन्डिङ थियो, त्यो हिसाबले त्यो कामहरू निरन्तर गर्दै गर्दा कहिलेकाहीँ समय मिल्दैन। दाइ एक दिन है भोलि भेटौँ है भनेको भोलि भन्दा भन्दै आज धेरै दिनै गयो दाइ, सरी दाइ। र दाइलाई थाहा छ। र फेरि मलाई कस्तो हुन्छ भने दाइलाई चाहिँ मैले बारम्बार भनेको छु, मसँग दाइलाई मात्रै होइन म सबैलाई भन्छु, मैले गरेका सबै सिर्जना अब्बल हुन्छन् भन्ने छैन र सबै मान्छेहरू मैले गीत बनाउँदाखेरि नै मेरा गीतहरूबाट सबै गीतहरू चल्छन् भन्ने पनि रहँदैन। यो चाहिँ नसोच्नुहोस्, यो चाहिँ भ्रममा नबस्नु होला भन्छु मैले, किनभने मैले पनि सिर्जनै गर्ने हो, म पनि मान्छे नै हो। अब कतिपय सिर्जनाहरू दर्शकलाई मन पर्न सक्छ, कतिपय सिर्जनाहरू मन नपर्न पनि सक्छ, त्यसैले मसँग गर्दैमा ग्यारेन्टी चाहिँ हुँदैन। तर अहिले आज बनाएको शब्द मैले एउटा शब्द त म तपाईँलाई सुनाइहाल्छु, म केटाको शब्द एउटा सुनाउँछु।
शब्दहरू सुनौँ त आजको। हजुर हजुर।
खुसी हुन्छु म तिमीसँग, अचम्मै छन् मायाका तरङ्ग। यो शब्दबाट सुरुवात गरेको यो गीत र इन्डिङ शब्द सुनाउँछु तपाईँलाई मैले। यो शब्दबाट सुरु भएको गीत लेख्न सुरु गरेँ। खुसी हुन्छु म तिमीसँग, अचम्मै छन् मायाका तरङ्ग, माछी बस्ने ल्याउमा, माछी बस्ने ल्याउमा एक कलेजी नै दिउँ कि बस्छ मुटु छेउमा। यो शब्दबाट सुरु भएको गीत इन्डिङ कहाँ गएर भयो भने यो अन्तिम र पहिलो शब्द सुनाउँछु। तिम्रै नामले पुकार्छु देउता, तिम्रै नामले पुकार्छु देउता, मेरो देउता तिमी नै हौ एउटा, माछी बस्ने ल्याउमा। यसरी नै भयो। यो दुईवटा मात्रै भन्नुभएको थियो, दुईवटा मात्रै सुनाएँ, बाँकी सुन्नको लागि गीत हेर्नुपर्छ।
साह्रै राम्रो, साह्रै राम्रो, एकदम एकदम डेफिनेटली साह्रै राम्रो शब्द सिर्जना र त्यत्तिकै राम्रो सङ्गीत आदरणीय ऋषि खड्का, जो एकदमै राम्रो सङ्गीत भर्नुहुन्छ गीतमा होइन, पश्चिमको ठिटो होइन, आफैमा एउटा ट्यालेन्टेड पर्सन होइन, उहाँलाई पनि मैले यहाँ सम्झन चाहन्छु। र आदरणीय जो गायक होइन, उहाँको पनि प्रशंसा कति गरौँ र मैले गरिरहेको छु होइन। यो सबै राम्रो कम्बिनेसन, यता अन्जु बहिनी, मन्दिरा बहिनीको सबैको राम्रो कम्बिनेसनले एउटा राम्रो सिर्जना छिटै नै निस्किँदैछ। यो पर्सि अथवा निकपर्सि यो कमल बिसी मालदाईको युट्युब च्यानलबाट तपाईँहरूले हेर्न पाउनुहुनेछ। पक्कै पनि आइसके पछाडि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीले धेरै ठुलो गफ गरेका छौँ भने पनि भनिदिनु होला, पारस तैँले ठुलो गफ गरिस्, कमल होइन तिमीले ठुला गफ गर्यौ, ठुला गफ नगर भन्नु होला, जे छ त्यही भनिदिनु होला। म त्यही भन्छु, टु बी अनेस्ट, जे छ त्यही भन्छु। तर हामीलाई के विश्वास छ भने उहाँहरूसँग जोडिएका जति पनि कामहरू सबै लाखौँ दर्शकहरूले मन पराउनु भएको छ र यो काम पनि विशेष छ। त्यो भएर पनि यो सिर्जना, यो सङ्गीतलाई, यो कामलाई पनि धेरै मन पराउनुहुन्छ भन्ने ठुलो आशामा छौँ।
पारस सरको मैले एउटा कुरा यो बिचमा काटी नै हालेँ। हरेक गीतको मापन केवल भ्युजले मात्रै हुँदैन जस्तो लाग्छ मलाई। एउटा सिर्जना गर्नुभएको मान्छेले हरेक गीतको मापन भ्युजले गर्नुहुन्छ जस्तो लाग्दैन। मलाई अहिलेसम्म सफल बनाउने गीत नन्दनी, पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, जुन गीत मलाई सफल बनाएको त्यो गीतको अहिले भ्युजको मापन गर्ने हो भने 47.5 लाख छ होला, तर त्यो गीत धेरै करोडौँभन्दा करोडौँको मान्छेको मनमा बसेको छ त्यो गीत। अहिले भर्खर अहिले गत तिजमा लौनानी भैया हान्देउ गुलेलीले सुकाएको बिस्कुन खायो जुरेलीले, यो गीत पनि अहिले भ्युजको हिसाबमा हेर्ने भने 30-31 लाखको एराउन्डमा छ होला, तर यो गीत पनि करोडौँ मान्छेहरूले धेरैजनाले सुन्नुभएको छ। म जता गएर गुनगुनाउँदा पनि सुनेको गर्नुहुन्छ, उहाँहरूले लिपसिङ गर्नुहुन्छ। यी चिजै माया जस्तो लाग्छ मलाई। हरेक गीतलाई भ्युजको तरिकाले मापन गर्नुहुन्छ जस्तो लाग्दैन। करोडौँ गएका कति गीतहरू तपाईँले सुन्नुभएको छैन, मैले पनि सुनेको छैन। र कतिपय गीतहरू 1 लाख जाँदाखेरि पनि कति प्रिय छन्, कति धेरै लोकप्रिय छन्। त्यसरी गीतलाई भ्युजले मापन नगरौँ, दर्शकहरूको प्रतिक्रिया र उहाँहरूले गर्ने मायाको रेसियोले नै यसको मापन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, म तपाईँहरूसँग सबैसँग छुट्टिन्छु। धेरैले कुरी पनि राख्नु भएको छ, मैले भनिसकेको छु। कमल बिसी मालदाईको युट्युब च्यानलबाट तपाईँहरूले यो गीत, यो सिर्जना हेर्न पाउनुहुन्छ। एकदमै अब अन्तर्वार्ता गर्दा गर्दै एक पनि बजिसकेको होला सायद होइन, यस्तो भएर सबैजना जानुपर्छ, म बहिनीहरूलाई पनि पठाउनुपर्छ होइन, तपाईँहरू पनि जानुपर्ने हुन्छ, म आफै पनि जानुपर्ने हुन्छ।
भइसक्यो।
अहिलेको लागि म छुट्टिन्छु, नमस्कार।
हस्, thank you.
हस्।